नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र मार्फत तपाईहरूले कोरियन भाषाका कक्षाहरू सिक्दै हुनुहुन्छ र त्यसैगरी आजको कक्षा रहेको छ। अब हामीले बेसिक कुराहरू, बेसिक कन्सोनेन्ट्स, बेसिक भवेल सिकिसकेका छौँ र शब्दलाई जोड्न पनि जानिसकेका छौँ। अब यो मबाट हिजोको कक्षामा हामीले गदेखि यसरी उच्चारण सहित लेखेका थियौँ। ग को सुरुमा आउँदा ख उच्चारण गर्ने, न द को सुरुमा थ उच्चारण गर्ने, र को र र ल। अब आज म को पालो छ। ममा के छ त हामीले उच्चारण सहित हेरौँ। ममा आ, मा, समा इ, सी अनि दा, मासिदा। मासिदा भनेको के हो त? पिउनु हो, तरल पदार्थहरू है साथीहरू, तरल पदार्थ जस्तै चुरोटहरू पिउनुलाई फेरि अर्कै हुन्छ, फिउदा भन्ने हुन्छ। अब त्यसै गरी मा, यो त छ हो, छि दरा दा, माछिदा। माछिदा भन्यो भने चाहिँ रोकिनु, स्टप भनेर भनेको हो। त्यसै गरी मारी, मारी, मारी भनेको चाहिँ जनावर गन्दाखेरि हो, ओटा गोटा भनेको बेलामा। र अर्को छ मो जरा जा, मोजा। मोजा भन्यो भने साथीहरू टोपी भन्ने हुन्छ। र यदि पोखरा भाषा तालिम केन्द्रमा आएर तपाईहरूले कोरियन भाषा सिक्न चाहनुहुन्छ भने पनि 9814107725, 9856084564मा फोन गरेर बुझ्न सक्नुहुन्छ। नयाँ कक्षाहरू बिहान 8 to 9, 9 to 10 मा खुलिरहेका छन् है त साथीहरू। ल, अब काम सकाउनु रे। काम सकाउनुलाई के भन्छ त कोरियनमा? ममा आ, मा, मु, री अनि यो ह, हमा आ, हा, दा, मामुरी हादा। मामुरी हादा भन्यो भने काम सकाउनु। मु मात्रै भन्यो भने मुला। मिथ, मिथ भनेको चाहिँ मिटर। मोइदा, मोइदा, यो मोइदा, मोइदा भन्यो भने जम्मा हुनु, जम्मा गर्नु अथवा भेला गर्नु। मुनजिदा है, मु न फेरि जमा इ, जी दरा दा, मुनजिदा भन्छ। मुनजिदा भन्यो भने ढल्नु। र यो चाहिँ मु रमा यो लायो भने आदि र अनि यो रियो, मुर्यो। मुर्यो भन्यो भने निशुल्क, निशुल्क हुन्छ है। मुर्यो भनेको चाहिँ निशुल्क। अब यो फ हो, शब्दको सुरुमा आयो भने र पछाडि आउँदा ब हो, लेख्ने बेलामा यो बलाई नै लेखिन्छ, उच्चारण मात्र सुरुमा फको गर्ने। जस्तै फमा फा जी, फाजी भन्यो भने पाइन्ट। फादा, फादा भनेको चाहिँ समुद्र। फारादा भन्यो भने चाहनु, कुनै पनि कुरा कामना आफ्नो गर्न चाहनु, कामना गर्नु। त्यसै गरी फुरजिदा, फुर अनि पछाडि आउँदा यो ज नै हो, जिदा, फुरजिदा। फुरजिदा भनेको भाँचिनु अथवा टुक्रा टुक्रा हुनु। केरालाई चाहिँ इङ्ग्लिसबाटै रहेछ फानाना, केरा भइहाल्यो। फा यो नो साउन्डसँग इ छ भने इ मात्र उच्चारण गर्ने, फा इस, फ्ल्याट साउन्डको उको खुट्टा काट्ने, फाइसु। फाइसु भनेको चाहिँ च्याप्ने औजार। त्यसै गरी यो ब हो, सुरुमा आउँदा फ भन्ने, फी बिचमा ब नै बी, दरा दा, फिबिदा भन्यो भने मुछ्नु अथवा मोल्नु पनि भन्न सकिन्छ, मिक्स गर्नु, मोल्नु। त्यसै गरी अर्को छ फी, फमा इ फी, गर यो ग्यो, फिग्यो, पछाडिको यो हादा भइहाल्यो, फिग्यो हादा। फिग्यो हादा भनेको चाहिँ तुलना गर्नु, कम्पेयर गर्नु। अर्को छ फुरुदा, फुरुदा। फुरुदा भन्यो भने गाउनु अथवा बोलाउनु भन्ने हुन्छ।
फुरुदा भनेको गाउनु, बोलाउनु, फुछिदा पठाउनु, फिदियो भन्यो भने भिडियो भयो। र यता अर्को छ फमा उ फु अनि य हादा, फुय हादा, फुय हादा भनेको चाहिँ प्रदान गर्नु। बसलाई इङ्ग्लिसबाटै भयो फस, फ भन्ने अनि स, फस बस। फी मात्रै भयो, यो ब सुरुमा आउँदा फ भन्ने हो, फी मात्रै भन्यो, एउटै मात्रै भयो नि फ भयो। फी आकाशको पानी, आकाशे पानी। र फिनु, फिनु भनेको चाहिँ साबुन। अब यतापट्टि यो फोदा भनेको हेर्नु भयो भने फोय जुदा, फोय जुदा भन्यो भने चाहिँ देखाइदिनु। र फोगो हादा, फोगो हादा भनेको चाहिँ जानकारी दिनु भन्ने कुरा छ है त। फोगो हादा भन्यो भने जानकारी दिनु। अब सबाट आउने मिनिङहरू लेखौँ। सको त सबै स नै हो, सुरुमा फरक हुँदैन। सादा, सादा भनेको किन्नु। सागरी चौबाटो, सागो दुर्घटना, साई बीच। त्यसै गरी साइदा स्प्राइट, साई जमा फ्ल्याट साउन्डको उ छ भने खुट्टा काट्ने ज, साइज, साइज। त्यसै गरी यहाँ उभिनु भनेको छ, उभिनुलाई चाहिँ सदा, सदा भन्यो भने उभिनु। त्यसै गरी सथुरुदा, सथुरुदा, सथुरुदा भन्यो भने दक्ष नहुनु हो है, यस यहाँ हुनु भएको रहेछ, दक्ष नहुनु, सथुरुदा दक्ष नहुनु। यो चाहिँ इङ्ग्लिसबाट आयो सर्भिस, सर्भिस भन्यो भने सेवा। स र र यु रिउ, सर्यु भनेको चाहिँ कागजात, डकुमेन्ट। सुदो, सुदो भन्यो भने राजधानी भन्ने भयो। त्यसै गरी सुरिहादा, सुरिहादा भनेको मर्मत गर्नु, बनाउनु, रिपेयर गर्नु, रिपेयर गर्नु। सोफा, इङ्ग्लिसबाटै सोफा सेट। सोफो, सोफो भनेको पार्सल। सी मात्रै भन्यो भने बजे। सुज, सुज भनेको चम्चा र चपस्टिक सेट हो यो, चम्चा चपस्टिक सेट। यहाँ चाहिँ सुगहादा, सुगहादा सङ्कलन गर्नु, जम्मा गर्नु। सो, सो भनेको गाई, सो गोगी नभन्ने यसलाई खोगी भनेको मासु हो, सो खोगी भनेर भन्ने गाईको मासु। र सोरी, सोरी भन्यो भने चाहिँ आवाज, साउन्ड हुन्छ है त, आवाज भन्ने हुन्छ। ल, आजलाई तपाईहरुले यति मिनिङ घोक्नुभयो भने दिनदिनै मिनिङ घोक्दै जाँदा धेरै हुने हो, एकै दिन धेरै पनि पढेर दिमागमा अट्दैन। यति मिनिङ चाहिँ कण्ठ पार्नुभयो भने फेरि मैले यो अबाट, अर्थात् यो अ भनेको नो साउन्ड पनि हो, नो साउन्ड अथवा साउन्डलेस, साउन्डलेस भनिन्छ। योबाट सुरु हुने मिनिङ भोलिको कक्षामा सिकाउने छु। आज चाहिँ तपाईहरुले कपीमा मजाले सारेर यो मिनिङहरू कण्ठ बनाउनु होला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। धन्यवाद। भिडियो हेरेर साथ दिनुभयो। भिडियो के कस्तो लागिरहेको छ बुझ्नु भएको छ होला, पक्कै पनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला।